पछिल्लो समय वित्तीय प्रणालीमा घटेका घटनाका कारण बैंकहरूले पाठ सिकेर प्रणालीलाई थप सुरक्षित बनाउनु पर्नेमा राष्ट्र बैंकले जोड दिएको छ। सोमबार न्यूज 24 टेलिभिजनसँगको कुराकानीमा राष्ट्र बैंकका प्रवक्ता लक्ष्मी प्रपन्न निरौलाले बैंकहरूले सूचना प्रविधिमा थप लगानी बढाई आफ्नो प्रणालीलाई थप सुरक्षित बनाउनु पर्नेमा जोड दिनुभयो।
अहिलेको समस्या के हो भन्दाखेरि ब्याङ्क हाम्रो सूचना प्रविधिमा ब्याङ्कहरूले लगानी बढाउनुपर्छ।
लगानी बढाउँ।
यदि उहाँहरूले लगानी बढाउनु भएन भने यसबाट ठुलो दुर्घटना कुनै निम्तिन्छ।
त्यस्तै कर्मचारी र बाहिरी पक्ष मिलेर पनि बैंकको रकम चोरी भएको घटना घटेकाले बैंकहरूले पर्याप्त र योग्य कर्मचारी राख्नुपर्नेमा उहाँले जोड दिनुभयो। बैंकले लगानी गरेको कर्जाबाट सबै कर्मचारीहरू असुरक्षित हुने भन्दा पनि जोखिम कम गर्नका लागि बैंकहरूले पर्याप्त कर्मचारी नराख्ने तर नाफाको पछाडि दौडने प्रवृत्तिले जोखिम झनै बढाएको उहाँको भनाइ छ।
हामी के गरिरहेका छौँ भने कुन कर्जा दिइरहेका छौँ र त्यसमा चाहिँ सम्भावित रिस्कहरू कहाँ कहाँ हुन्छन्, एक्सटर्नल रिस्कहरू के हुन्छन्, इन्टर्नल रिस्क के हुन्छन्, क्रेडिट रिस्क के हुन्छ, बरोवरको पार्टको रिस्क के हुन्छ, त्यो एनालाइसिस गर्ने गरी बनाउनु पर्यो र सफिसियन्ट कर्मचारी राख्नु पर्यो। त्यो हुनसाथ यी सबै समस्याहरू थोरै कर्मचारीबाट धेरै काम लिएर चाहिँ जुन हामी मुनाफालाई ड्राइभिङ गरिरहेका छौँ, मुनाफा मुनाफा भनेर चाहिँ दौडिरहेका छौँ, त्यसको पनि नतिजा हो कि। त्यसले गर्दाखेरि हामीले अलिक ठुलो छाती लिएर सोच्नुपर्ने दिन चाहिँ आएका छन्।
पछिल्लो समय घटेका घटना खास गरी दुई प्रकारको छ। बाहिरी पक्षले सिस्टम ह्याक गरी रकम चोरी गर्ने र बैंककै कर्मचारीको मिलेमतोमा रकम चोरी गर्ने क्रम बढेको छ। त्यसलाई कम गर्न राष्ट्र बैंकले नीतिगत सुधार गर्नुपर्ने भन्दा पनि बैंकहरूले सुरक्षाका उपायहरू अपनाउनु पर्ने देखिन्छ। त्यस्तै कर्जा लगानीमा दक्ष र पर्याप्त कर्मचारीको अभाव देखिँदा खराब कर्जा बढेको र यसले निर्दोष कर्मचारी समेत मुछिने गरेकाले कर्मचारी छनौटमा ध्यान दिनुपर्ने सुझाव राष्ट्र बैंकको छ।